लिस्नेभन्दा केही तलतर्फका गाउँहरू, हिजो मेला परेको एरिया चाहिँ तल हो। हिजो मेला परेको जुन असारे राम पर्ने मेला पर्ने ठाउँ चाहिँ यही नै रहेको छ, यही नै रहेको छ। त्यसै गरी पातल कटेरी, त्यो देउराली डाँडो चाहिँ यही नै रहेको छ। पूर्ण रूपमा देखिन्छ, म जुमबाट देखाउँदैछु। देउराली चाहिँ एकदम सुन्दर देखेको छ। बाटोको जुन नागबेली बाटोलाई क्लियर रूपमा देखाइरहेको छु, एकदमै राम्रो छ। गाउँ पनि राम्रो देखिएको छ, बाटो सबै राम्रो छ। पक्कै पनि यहाँसम्म यात्रा गर्न इच्छुक को को हुनुहुन्छ, यहाँसम्मको टुर्समा आउन चाहने को को हुनुहुन्छ, मैले बाटो चाहिँ छुट्टै पार्टमा लिनेछु। सायद सम्भवतः बाटो र यो पार्ट छुट्याउन नै सक्छु, किनकि लामो भएको खण्डमा मैले छुट्टा छुट्टै लिनेछु। तर पनि हेरौँ, हेर्दै जाउँ कति हुन्छ के हुन्छ भन्ने कुरो त्यति बेलै निर्धारण गरिनेछ। हामी लिस्नेमा आइसक्यौँ र लिस्नेमा आइसकेपछि यहाँका दृश्यहरू, यहाँका सिनहरू मैले जोड्दैछु क्रमिक रूपमा। पक्कै पनि ब्याकग्राउन्डको सिनहरू यतातर्फ रोल्पाका भए, मैले प्युठानतर्फको सिन पनि देखाइसकेको छु, रोल्पाका सिन पनि देखाइसकेको छु। पक्कै पनि सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई कैद गरेको छु क्यामेरामा। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र मन परेको खण्डमा सेभ गर्नुहोला, सेयर गरेर आफ्नो वालमा सुरक्षित पनि राख्न सक्नुहुनेछ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। आजको बसाइमा हामीले एकदमै सुन्दर ठाउँको यात्रा गर्दैछौँ। ब्याकग्राउन्डमा देखाइएको इलाका चाहिँ रोल्पाको रहेको छ। अलिकति तुवालो छँदैछ थोरै भए पनि। यिनी ठाउँ चाहिँ रोल्पाको, यो अफले पोखरा भयो, त्यसपछि अरेस जाने बाटो, सबै सिनहरू क्लियर रूपमा देखिएका छन्। एकदमै राम्रो छ ठाउँ पनि, सिन पनि। अलिकति धमिलो देखिए तापनि जस चिन्न सकिन्छ। लिस्नेबाट देखिएका दृश्यहरू, तल भर्याङ उक्लिएपछि सिन लिए र भर्याङदेखि माथिबाट लिए र योभन्दा माथिको टपबाट पनि मैले लिनेछु। एकदमै सुन्दर छ, सबैलाई थाहा छ सायद सम्भवतः यहाँ आउनु भएकोहरूलाई। यहाँनिर मन्दिर पनि बनेको छ है त साथीहरू। यदि लिस्नेमा कोही आउनु भएको छ भने उहाँहरूले देखिसक्नु भएको छ, मन्दिर पनि बनेको रहेछ। म पहिलोचोटि त नभनौँ, तर यो मन्दिर बनेपछि र रेलिङहरू हालेपछि पहिलोचोटि मेरो यात्रा छ। म सर घुमाउँछु। लिस्नेको दृश्यहरू देखिसक्नुभयो। मन्दिर बनेको इलाकामा हामी आइसक्यौँ। लिस्नेमा बनेको मन्दिर यही रहेको छ। हामी त्यहाँसम्म पुग्न बाँकी नै रहेको छ। हामी तलबाट उक्लिसकेपछि यहाँका दृश्यहरू, ब्याकग्राउन्डबाट देखिने जुन पछाडिका सिनहरू, रोल्पाका सिनहरू र प्युठानका सिनहरू मैले क्रमिक रूपमा जोडिरहेको छु र जोडिरहनेछु पछिल्लो बसाइसम्म पनि। हामी यहाँबाट फिर्ता नहुन्जेलसम्म मैले यहाँका दृश्यहरू, सुन्दर दृश्यहरू पक्कै पनि जोड्नेछु। यहाँसम्म नआउनु भएकोलाई एकदमै जाउँ जाउँ महसुस हुनेछ सायद सम्भवतः यहाँका दृश्य देखेपछि। बनाएको हुनुपर्छ। तसर्थ पनि रोल्पाले देखेको छ। समुद्री सतहदेखि 2422 मिटरमा भनेर यहाँ लेखिएको देखियो। अरू बोर्डहरू टाँसेको खासै मैले देखेन र अहिले भने समुद्री सतहदेखि 2422 मिटरको हाइट लेखेको छ। पक्कै पनि आधिकारिक यही नै होला सायद, जहाँसम्म लाग्छ। लेखाइ चाहिँ अब हातैले लेखिएको छ, तर पनि लिस्ने जनसुधार युवा समूह सुनिल स्मृति साथ रोल्पाद्वारा निर्माण 2074 साल तेबाङ, हाम्रा तेबाङका मित्रहरूले निर्माण गर्नुभएको छ। पक्कै पनि उहाँहरूलाई पनि धन्यवाद छ, किनकि यहाँसम्म आएर यहाँका दृश्यहरू एउटा देखाउन पाइयो। पक्कै पनि मेरो च्यानल चाहिँ उहाँहरूसम्म पुगेको खण्डमा, पक्कै पनि मन परेको खण्डमा सेयर गर्नुहोला। भेटिराख्ने ठाउँ लिस्ने दर्शन भनेर लेख्नु भएको छ।
हामी यति बेला लिस्ने लेकमै छौँ र लिस्ने लेकबाट देखिएका ब्याकग्राउन्डका दृश्यहरूलाई सुनिन्छ। लगभग लिस्नेबाट 2 जिल्लादेखि लिएर 3 जिल्ला, दाङ, रोल्पा, प्युठानका धेरै भूभाग देखिन्छ भन्ने एउटा सुनेको थिएँ। देख्नलाई देखिन्छ होला, तर अब आज अलिकति मौसममा सफाइ नभएको कारण मैले सबै सिनहरूलाई क्लियर रूपमा देख्न र देखाउन मैले सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। त्यस्तै समय भयो, असारको 13 गते, 2083 साल असारको 13 गतेको समयमा मैले लिस्ने लेकबाट ब्याकग्राउन्डका सिनहरू जोडिरहँदा टाढा टाढाका सिनहरू अलिकति जोड्न असमर्थ भएँ, किनकि तुहालो लाग्छ, कुहिरो लागेको छ, तसर्थ पनि क्लियर देखिएको छैन। लिस्ने लेकबाट मुनितर्फ रोल्पातर्फ पर्ने इलाकाहरू कुन होला मलाई चाहिँ थाहा भएन, यो ठाउँ कुन होला। पक्कै नै मेरो भिडियो त्यहाँसम्म पुग्यो भने कृपया कमेन्ट गरिदिनु होला, फलानु ठाउँ हो हजुर भन्नुहोला है। पक्कै पनि कमेन्ट गर्नुहुनेछ। भिडियो लामो भए पनि हेर्न चाहिँ झर्को झन्झट नमान्नु होला। 2-3 दिन यात्रामा रहँदा हामीलाई झर्को लागेन, तर तपाईँहरूले 7-8 मिनटको भिडियोमा पक्कै पनि यहाँका सिनहरू, ठाउँको नाम पक्कै पनि भनिदिनु हुनेछ, मेरो आशा छ, जिज्ञासा छ। करिब करिब अन्तिम चरणमा छौँ, लिस्ने लेकको यात्राको अन्तिम चरणमा छौँ र हामी यहाँबाट फप्लीभन्दा माथि कुकुरे गौँडा र त्यसपछि हामी झुलेनी गएर हाम्रो आजको यात्रा चाहिँ समाप्त हुनेछ। पक्कै पनि भिडियोहरू छुट्टै ठाउँ अनुसारको छुट्टै पार्टमा आउनेछ। पक्कै पनि ब्याकग्राउन्डमा देखिसक्नु हो, पक्कै पनि रोल्पाको अफले पोखरा, रोल्पाको अरेसदेखि लिएर चिन्ने के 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 छ मैले चाहिँ चिन्दैन। चिन्ने ज्योतिले पक्कै पनि लेख्न अलिकति जुम गरेर हेर्न सक्नुहुनेछ र अलिकति मौसम सफा भएको खण्डमा सायद सम्भवतः एकदमै क्लियर आउने थियो, तर मौसममा खराबी भएको कारण पनि त्यति क्लियर लिन सकिएको छैन। त्यसको लागि क्षमा प्रार्थी भनौँ कि के भनौँ, मौसमले च्यालेन्ज दियो, मौसमले अलिकति परिवर्तन गर्यो, तसर्थ पनि हामीले भने जस्तो भिडियो सुट चाहिँ गर्न सकिएन होला। तैपनि जे होस् यहाँसम्म आयो र यहाँका दृश्यहरू म लगायत तपाईँ सबैलाई देखाउने एउटा प्रयत्न गरियो। पक्कै पनि कस्तो रहेछ लिस्ने भन्ने जिज्ञासा धेरैलाई छ, आउनलाई अलि टाढा पनि छ, गाह्रो पनि छ, पक्कै पनि उहाँहरूलाई पनि सहज हुनेछ।